लेबरको ज्याला त धेरै हुँदैन, त्यही 800 1000 त्यस्तै हो खर्च। अब खर्च पनि भइहाल्छ, दुःख पनि छ, धेरै गाह्रो छ नि। एकचोटि अब भेटेर चाहिँ कारण मात्रै जान्न चाहन्छु कि म, के कारण थियो टाढा हुनु, छुट्टिनु, त्यो मात्रै अब सोध्न पाए हुन्थ्यो भन्ने छ।
के थियो गल्ती हैन?
त्यही हो मुख्य कुरा त त्यही नै होला भन्ने लाग्छ होइन। अब अरू त खासै केही त्यस्तो समस्या भए जस्तो त लाग्दैन मलाई, त्यही होला भन्छु। आफै डोली चढ्दाको दिन नबनाउ भो त्यो मुहार मलिन, हाँसी हाँसी यो जिन्दगी काट्नु पर्छ तिमीले। स्वयम्वरको औँठी साट्यौ साट्यौ वरमाला, मुटु पनि उसैसँग साट्नु पर्छ तिमीले। हामी जस्तो मान्छेको अब छैन नि त काहीँ पावर पहुँच केही छैन, चाहना भएर मात्रै भएन, माध्यम चाहियो एउटा। त्यही हो कि माध्यम चाहियो, मान्छे चिन्नु पऱ्यो कि पैसा हुनु पऱ्यो कि अब कारण त त्यही भनौँ, पारिवारिक समस्या भनौँ, अलिकति अब आर्थिक समस्या पनि भयो, त्यस्तै परिवारको जिम्मेवारी, त्यस्तै त्यस्तै कारणहरूले गर्दाखेरि अब धेरै पढ्न सकिएन। तमघासमाथि रे सुङ्गा वन पर्छ, मलाई उनी सधैँ मन पर्छ शिरफुल सिराको। सानैदेखि हो गीत गुनगुनाउनु चाहिँ, अब लोकगीत सङ्गीत एकदमै, लोकगीत सानैदेखि मनपर्ने, एकदमै मनपर्ने, गाइन्थ्यो सानैदेखि। अरू काम नपाएरै भनौँ कि अब के भन्ने खै, पाए पनि अब जीवन निर्वाह गर्नै नपुग्ने खालको त्यस्तो कामहरू पाइन्छ, थोरै थोरै पारिश्रमिकको भनौँ। त्यसबाट अब नहुने भएपछि केही अब आफू आफू मात्रै पालिएर पनि भएन, बुवा मम्मी पनि हेर्नै परिहाल्यो, घर पनि हेर्नु पर्यो, घर व्यवहार पनि। त्यसपछि अब दुई चार पैसा चाहिँ अब यही काममा हुन्छ कि भन्ने हो। मेरो हातको मन्दिरमा दियो बल्दैन र मैले दिएको रगत चल्छ पानी चल्दैन र, मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाउँला भरिलै, देशै
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीसँग चाहिँ नुवाकोटको एकजना भाइ जो यहाँ काम गर्दा गर्दै भेट्नु भएको छ र उहाँले एकदमै मिठो गीत गाउनुहुन्छ भनेर चाहिँ हामीले उहाँसँग केही कुराकानी गर्न लागिरहेको छौँ। पक्कै नै हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्दिनु र होला र उहाँको आवाज कस्तो लाग्छ जस्ताको जस्तै प्रतिक्रिया दिनु होला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो बलराम अधिकारी।
बलराम अधिकारी, घर नुवाकोट।
हजुर।
कति भयो काठमाडौँ बस्न थाल्नु भएको?
काठमाडौँ बसेको त भएको छैन धेरै, भर्खर भर्खर हो भनौँ।
है, कति भयो काम गर्न थाल्नु भएको चाहिँ?
यो काम गर्न थालेको भयो त्यस्तै 2 महिना जति।
2 महिना।
हजुर।
काठमाडौँ आएर सुरुमै काम गर्न थाल्नुभयो कि पूर्व पहिला अरू केही काम गर्नुहुन्थ्यो?
पहिला अरू काम पनि गरियो, पहिला हो त्यो चाहिँ अलि पहिला नै, अनि केही समय गाउँमा बस्यो, अहिले चाहिँ गाउँमा पनि केही काम छैन, अनि अब काठमाडौँ आएर अहिले यही काम गरिराखेको हो।
ए ल हुन्छ, पक्कै पनि सुरुमा तपाईँको एउटा गीत सुनौँ, त्यसपछि बाँकी कुराकानी गरौँला है।
तमघासमाथि रे सुङ्गा वन पर्छ, मलाई उनी सधैँ मन पर्छ शिरफुल सिराको, शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको। रे ढुङ्गा मन पर्छ मलाई उनी सधैँ मन पर्छ, शिरफुल सिराको, शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको, शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको। धन्यवाद।
निकै मिठो गीत गाउनुभयो। जस्तै कति भयो तपाईँले गीत गुनगुनाउन थाल्नु भएको चाहिँ?
हजुर, अब सानैदेखि हो गीत गुनगुनाउनु चाहिँ। अब लोकगीत सङ्गीत एकदमै लोकगीत सानैदेखि मनपर्ने, एकदमै मनपर्ने, गाइन्थ्यो, सानैदेखि गाइन्छ भनौँ।
यति मिठो गीत गाउनुहुन्छ, जस्तै अहिले ज्यामी काम गर्दै हुनुहुन्छ होइन, तपाईँ यो काम गर्नु चाहिँ के अब बाध्यता नै त होला नि होइन?
हजुर, बाध्यता नै हो, रहर त कसलाई हुन्छ र होइन, सकेसम्म गाह्रो काम अप्ठ्यारो काम गर्नलाई बाध्यता नै हो भनौँ।
कति कमाउनुहुन्छ दिनमा?
दिनमा अब कति हुन्छ, अब लेबरको ज्याला त धेरै हुँदैन, त्यही 800 1000 त्यस्तै हो खर्च। अब खर्च पनि भइहाल्छ, दुःख पनि छ, धेरै गाह्रो छ नि।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घर परिवारमा बुवा मम्मी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ।
तपाईँले विवाह गर्नुभएको छैन?
छैन। हजुर,
कति पढ्नु भएको?
मैले एसएलसी गरेर छोडेको।
एसएलसी गरेर छोड्नु।
हजुर,
भनेपछि अरू कामहरू नपाएर यो काम गर्नुभयो कि होइन? जस्तै अब अरू काममा भन्दा काममा अलिकति बढी पैसाहरू कमाइन्छ भन्ने सोचेर हो कि के भएर चाहिँ कामलाई चाहिँ रोज्नुभयो तपाईँले?
अरू काम नपाएरै भनौँ कि अब के भन्ने, खै पाए पनि अब जीवन निर्वाह गर्नै नपुग्ने खालको त्यस्तो कामहरू पाइन्छ, थोरै थोरै पारिश्रमिकको भनौँ। त्यसबाट अब नहुने भएपछि केही अब आफू आफू मात्रै पालिएर पनि भएन, बुवा मम्मी पनि हेर्नै परिहाल्यो, घर पनि हेर्नु पर्यो, घर व्यवहार पनि। त्यसपछि अब दुई चार पैसा चाहिँ अब यही काममा हुन्छ कि भन्ने हो, अरूमा त छैन खासै काम, केही छैन।
यसमा यो काम गाह्रो नि एकदम गाह्रो हुन्छ नि होइन? कहिलेकाहीँ बिरामी पनि परेर होला होइन?
हजुर, गाह्रो हुन्छ नि, धेरै गाह्रो हुन्छ।
कति बजीदेखि कति बजीसम्म गर्नुपर्छ काम?
यो त हाम्रो बिहान लगभग 6 बजेदेखि बेलुका 6 बजीसम्मै जस्तै 12 घन्टा जस्तै हुन्छ।
12 घन्टा।
हजुर,
ए भनेपछि खानाहरू आफ्नै हो कि साहुले खानिदिनुहुन्छ कि के छ
आफ्नै हो, सबै आफ्नै हो।
है?
हजुर,
भनेपछि विवाह गर्नुभएको छैन?
छैन।
अब बेला पनि भयो होला, विवाह गर्ने बेला पनि भयो होला है।
हजुर, अब बिस्तारै गरौँला नि, त्यो त
के छ, कोही रेडी छन् कि के छन्?
छैन, त्यस्तो केही छैन, अब विचार गर्नुपर्छ।
जस्तै यति मिठो आवाज पनि तपाईँको, अहिले ज्यामी काम गर्दै हुनुहुन्छ होइन, तपाईँको सपना चाहिँ के थियो खासमा? तपाईँलाई के बन्न मन थियो, के भयो?
सपना त अब खासै भन्नुपर्दाखेरि सपना त जसको पनि भइहाल्छ होइन, अलि अब राम्रै काम गरौँ, राम्रै आम्दानी गरौँ, राम्रै बनेर हिँडौँ भन्ने सपना त जसको पनि भइहाल्छ। त्यही खालको त्यस्तै सपना त मेरो पनि थियो। अब सपना अब देखेर मात्रै भएन नि त, सबैको सपना कहाँ पुरा हुन्छ र, त्यस्तै हो।
भनेपछि गीत सङ्गीत क्षेत्रमा लाग्ने चाहना चाहिँ कतिको छ?
चाहना एकदम छ हजुर, अब चाहना त छ नि, के गर्ने अब हामी जस्तो मान्छेको अब छैन नि त काहीँ पावर पहुँच केही छैन, चाहना भएर मात्रै भएन, माध्यम चाहियो एउटा। त्यही हो कि माध्यम चाहियो, मान्छे चिन्नु पऱ्यो कि पैसा हुनु पऱ्यो, अब त्यो दुइटै मसँग छैन, त्यो भएर अलिक पछाडि पारिया।
हुन्छ, तपाईँको आवाज मिठो छ, फेरि अर्को गीत सुनाऊ एउटा है।
मेरो हातको मन्दिरमा दियो बल्दैन र मैले दिएको रगत चल्छ पानी चल्दैन र मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाउँला भरिलै, देशै छोडी जान परे जाउँला भरिलै। धन्यवाद।
समय सान्दर्भिक गीत, निकै मिठो गीत गाउनुभयो। कतिको सोच विचार बनाउनु भएको छ परदेशी नै चाहिँ? अब यही कामले मात्रै जिन्दगी चलाउनु पनि गाह्रै होला होइन? भोलिको दिनमा चाहिँ अब नेपालमै बसेर केही गर्न मन छ कि होइन, अथवा म पनि अब विदेशै जानुपर्छ भन्ने सोच छ कि के छ तपाईँको चाहिँ?
होइन, अब खासमा मेरो सोच त अब खासै ठुलो सपना पुरा गर्न नसके पनि एउटा सामान्य घर परिवार चाहिँ अब स्वदेशमै बसेर केही एउटा सामान्य पेसा गरेरै एउटा जीवन एउटा के अरे एउटा परिवार पाल्न सके, एउटा घर चलाउन सके, किन परदेशिनु भन्ने चाहिँ परदेशी नै रहर त होइन। अब आजसम्म चाहिँ जसोतसो चलेकै छ, अब हेर्दै जाऊँ, अब चलेन भने त परदेशिनु पनि पर्ला। अब के गर्नु त होइन, नेपालमा छैन केही। अब महँगी दिन प्रतिदिन बढ्दो छ, अब चाहिँ पारिश्रमिक घट्दो छ, त्यो हिसाबले अब विदेशी नै पर्छ कि जस्तो छ अब अन्तिम विकल्प।
जस्तै यो ज्यामी काम गरेर रहँदाखेरि चाहिँ जस्तै मान्छेको हेर्ने नजर होइन, बोलिने बोलीहरू चाहिँ कस्तो छन्, तपाईँहरूलाई गर्ने व्यवहारहरू यो चाहिँ कस्तो छन्?
त्यो त अब व्यवहार त मान्छेको एकदमै हुन्छ नि, व्यवहार त अलिकति नराम्रै गर्नुहुन्छ। यो लेबर कुल्ली भन्ने जस्तो भन्ने खालको त्यस्तो त्यस्तो खालको हुन्छ व्यवहारहरू। अब कोही थोरै मात्रामा अब बुझ्ने मान्छेहरू पनि हुनुहुन्छ केही प्रतिशत, नत्र अब प्रायः जसो मान्छेहरूले त होइन, अब त्यही त हो नि, नराम्रो सोचिहाल्नुहुन्छ।
जस्तै आफूले दुःख गरेर काम गरिरहँदाखेरि जस्तै कुनै मान्छेले त्यस्तो नराम्रो भन्दाखेरि अलिकति मन दुख्छ होला नि होइन?
त्यो त अब एकदम आफूलाई नराम्रो भन्दाखेरि मन त दुखी नै हाल्छ, दुख्छ।
जस्तै घर परिवारले चाहिँ के भन्नुहुन्छ यस्तो गीत सङ्गीत क्षेत्रमा कतिको साथ सपोर्ट गर्नुहुन्छ?
साथ सपोर्ट गर्नुहुन्छ, अब गर के गर्दा राम्रो हुन्छ, अब तैँले के गर्न सक्छस् गर, हामी छौँ भन्नुहुन्छ। त्यही हो, अब घर परिवारले नि अरू गर्न सक्ने त केही होइन, अब तैँले के सक्छस् गर, त्यसमा हामी छौँ भन्नुहुन्छ, त्यही हो।
पढाइ छोड्नु भएछ होइन, किन यति चाँडै पढाइ छोड्नुपर्ने कारण चाहिँ के थियो? केही घर परिवारको केही समस्याहरू थिए कि तपाईँलाई आफूलाई पढ्न मन लागेन कि के थियो खासमा?
अब मुख्य अब कारण त त्यही भनौँ, पारिवारिक समस्या भनौँ, अलिकति अब आर्थिक समस्या पनि भयो, त्यस्तै परिवारको जिम्मेवारी, त्यस्तै त्यस्तै कारणहरूले गर्दाखेरि अब धेरै पढ्न सकिएन।
पढ्ने चाहना रहर चाहिँ कतिको थिए?
रहर थियो, अब त्यही त हो नि, सोचे जस्तो कहाँ हुन्छ र।
घर परिवारको आर्थिक कमजोरी कारणले गर्दा पढ्न पनि पाउनु भएन, आज यो काम गर्नु परिरहेको छ होइन?
हजुर,
कतिको दुःख लाग्छ जस्तै एउटा गरिब परिवारमा जन्मिएर होइन, आज यो अवस्थामा काम गरिरहँदाखेरि आफूले भनेको सोचेको कुराहरू गर्न नपाउँदाखेरि दुःख कतिको लाग्छ?
त्यो त दुःख लाग्छ नि सर, अब धेरै दुःख लाग्छ नि होइन। सँगैका अब साथीभाइहरूको अब यताउता उनीहरूको हेर्दाखेरि त अब के जुनी पाएछु भन्ने जस्तो पनि हुन्छ होइन, दुःख लाग्छ नि एकदम।
सबैभन्दा बढी पीडा चाहिँ के कुराले हुन्छ तपाईँलाई?
सबभन्दा बढी पीडा त अब विलासी चिजहरू त यसै विलासी भइहाले, त्यसमा त ऊ भएन। अब भनौँ न आफ्नो दैनिक आवश्यक चाहिँ अब ऊहरू पनि गर्न नसक्दा, पुरा गर्न नसक्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ।
कहिलेकाहीँ त यस्तो अवस्था नि आउँछ होला कि घर परिवारमा कोही दुःख बिमारी भयो भने अलिकति राम्रो ठाउँमा गएर उपचार गर्नको लागि होइन, भने जस्तो खानाको लागि पनि अलिकति गाह्रै हुन्छ होला होइन?
गाह्रो हुन्छ नि। अब गाउँमा के छ, छैन आम्दानीको स्रोत, पैसा आउने बाटो केही छैन माध्यम, त्यो ऋणै गर्नुपर्छ अब यताउता केही गाह्रो साङ्ग्रो पऱ्यो भने।
एकदम ती कुराहरूले एकदम मन पोल्छ होला होइन, यस्तो जिन्दगी बिताइरहनु पर्दाखेरि होइन?
हजुर,
के थियो तपाईँको सपनाहरू, के थियो? धेरै पढेर भोलि के बन्ने जस्तो सपनाहरू थिए, आज तपाईँको पढाइ पनि पुरा गर्न पाउनु भएन होइन, भोलि पढेर चाहिँ के बन्न मन थियो?
अब त्यही हो खासै यस्तो हो। अब पहिल्यैदेखि अब त्यो त्यति धेरै पढ्न सक्ने, माथिसम्म पुग्न सक्ने हैसियत पनि थिएन, त्यो भएर त्यति धेरै माथिसम्मको सोच त राखिएन, पढेर केही गर्छु भन्ने सोच चाहिँ राखिएन। अलिकति सामान्य केही चाहिँ पढेर लेखपढ गरेर अलिकति केही सामान्य व्यापार बिजनेस यताउता गर्न चाहिँ सकिन्छ कि भन्ने सोच थियो, त्यही पनि सकिराखेको अवस्था छैन। त्यही हो, त्यही नै हो।
हुन्छ, तपाईँको आवाजै मिठो छ, फेरि गीतै सुनौँ अर्को है।
हस् हुन्छ। धन कमाउन हिँडे मलाउर, धन कमाउन हिँडे मलाउर, रुँदै बाटो नछेक मायाले, रुँदै बाटो नछेक मायाले, बाँचे भने ल्याइदिउँला पावर, बाँचे भने ल्याइदिउँला पावर, रुँदै बाटो नछेक मायाले, रुँदै बाटो नछेक मायाले। धन्यवाद।
निकै मिठो गीत गाउनुभयो। जस्तै अहिले यतिको उमेरमा होइन ज्यामी काम गर्दै हुनुहुन्छ, जस्तै अब कहिलेकाहीँ यसो बाटोतिर राम्रो राम्रो तरुणहरू नि हिँड्छन् होइन, कहिलेकाहीँ लाज लाग्छ लाग्दैन? नडाँटी भन्नुहोस् त।
होइन, अब लाज त लागिहाल्छ नि,
है,
आफू सरको आफू उमेर समूहको मान्छेहरू होइन, अब हिरोइन हिरो मोडल जस्तो बनेर हिँडिरहेको हुन्छन्, आफू चाहिँ भारी बोकिरहँदाखेरि साबेल हानिरहँदाखेरि अलिकति होइन लाज अलि अप्ठ्यारो अलि हुन्छ नि, आत्मा अब के भन्ने त्यस्तै खालको एउटा अलिकति नमजा हुन्छ नि त मनमा, त्यही हो।
आत्मग्लानि हुन्छ। कहिलेकाहीँ यसो मान्छेहरू तपाईँलाई देखेर चाहिँ यसो जिस्काउने त्यस्तो चाहिँ गर्छ नि गर्दैन?
त्यसो त गर्दैन नि, जिस्काउन त अब के कसले जिस्काउने हो र होइन, आफ्नो काम गरेर खाइएको छ, सुख दुःख जे जस्तो भयो नि अब काम त काम हो नि त।
कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 25 भएँ।
25 वर्ष।
हजुर
ए, जस्तै 25 वर्षको एउटा युवा यो बेलामा नयाँ जोस जाँगरको साथ अगाडि बढ्नुपर्छ भन्ने एउटा उखान छ होइन, तर तपाईँ चाहिँ एउटा जोस जाँगर सहित अहिले ज्यामी काम गर्दै हुनुहुन्छ होइन?
हजुर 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 पऱ्यो नि, हजुर आफ्नो काम त गर्नु पऱ्यो नि त।
है, जस्तै अब तपाईँ जस्तै उमेरका मान्छेहरू कति मान्छेहरू बिग्रेर पनि हिँडेका छन् न त होइन, कोही अब गाँजा चुरोट रक्सीहरू खाएर होइन पुरै ट्याप्पै भएर हिँडेको पनि छन्।
हजुर
अब तपाईँ केही न केही एउटा आफ्नो दुःख गरेर आफ्नो घर परिवार सम्हाल्दै हुनुहुन्छ होइन, जस्तै ती व्यक्तिहरूलाई दाँच्नु पर्दाखेरि त त्यो मान्छेभन्दा म अलिकति ठिक छु है भन्ने कहिलेकाहीँ त्यो पनि सोच पनि त राख्नुहुन्छ होला नि त होइन?
हजुर त्यो सोच राखिन्छ त्यो सोच। अब त्यतातिर सोच्दाखेरि त अब अलिकति खुसी पनि मिल्छ, ए होइन म त अब धेरै ठिक छु त भन्ने होइन।
घर परिवार चलाउन चाहिँ कतिको सहज छ यो काम घरबाट चाहिँ?
सहज त अब खासै के सहज भन्ने, अब एकजनाले मात्रै काम गरेर त परिवार धान्नलाई अलिक गाह्रै छ नेपालको अब अवस्था हेर्दाखेरि। यसो अब परिवारमा पनि अब बुवा मम्मीले पनि दुःख गरिरहनु भएको छ बुढेसकाल भए पनि, र त्यो हिसाबले अलिकति जो सहज छ भनौँ।
अब विवाह चाहिँ कहिले गर्नुहुन्छ त अब?
विवाह अब गरौँला नि, त्यो विषयमा अहिले चाहिँ अहिले सोच बनाएको छ होइन, अलिकति अब केही गरौँ अनि त्यसपछि गरौँला भन्ने सोच छ।
माया प्रेममा पर्नु भएको छ छैन?
छैन,
होइन, बिल्कुल हो।
बिल्कुल हो। पहिला थियो अलि पहिला, अहिले त खासै छैन भनौँ।
छुट्यो हो नि?
हजुर
के कारणले छुट्यो त्यो पनि खुलाइदिनु न।
खोइ अब कारणै थाहा भएन, यतिकै अब राम्रै सम्बन्ध चल्दै थियो, त्यत्तिकै अब उनी टाढा भइन् होइन, के कारणले भइन् किन भइन् भनेर सोध्ने मौका पनि पाएको छैन, मिलेको छैन, त्यस्तै छ।
है, कति भयो छुटेको चाहिँ?
भइसक्यो 5-7 वर्ष भइसक्यो।
ए, 5-7 वर्ष भइसक्यो।
हजुर हजुर, लगभग 17-18 वर्षको उमेर थियो होला भनौँ।
कति 17 वर्षको उमेरमा माया लाउनु भएको थियो?
हजुर
कति वर्ष माया प्रेममा पर्नुभयो
त्यस्तै भयो 3-4 वर्ष, 4 वर्ष जति।
है?
हजुर
के लाग्छ तपाईँलाई चाहिँ के कारणले गर्दा चाहिँ उहाँ टाढा हुनुभयो होला? कि तपाईँको यो परिवारको आर्थिक कारणले गर्दा नै हो कि अथवा होइन?
त्यही हो मुख्य कुरा त त्यही नै होला भन्ने लाग्छ होइन। अब अरू त खासै केही त्यस्तो समस्या भए जस्तो त लाग्दैन मलाई, त्यही होला भन्छु।
भनेपछि गरिबी भएको कारणले गर्दा तपाईँको आज प्रेमिकाले पनि धोक छोडेर गयो होइन?
हजुर
कहिले काहीँ दुःख लाग्छ?
दुःख त लागिहाल्छ नि, अब माया गरेको मान्छे मनमा राखेको मान्छेले अलिकति छोडेर जाँदाखेरि होइन दुःख लाग्छ।
त्यसपछि कहिले भेट भएको छैन तपाईँको?
छैन, त्यसपछि भेट भएको छैन,
उहाँले सायद बिहे गरिसक्नुभयो कि के छ त्यो पनि थाहा छैन तपाईँलाई?
छैन त्यो विषयमा केही पनि थाहा छैन।
भनेपछि तपाईँले एकदमै माया गर्नुहुन्थ्यो उहाँलाई, उहाँले पनि माया त गर्नुहुन्थ्यो होला तपाईँलाई?
माया त अब भइहाल्छ नि, माया भनेको माया हो होइन, माया मारेर मर्दैन, त्यही नै हो, माया भइहाल्छ आफ्नो ठाउँमा।
उहाँ एक्कासी टाढो हुनुभयो
हजुर 81।
अहिले। जस्तै अहिले त फेसबुक होइन, टिकटक हरेक चिजहरूको चलाउनु मिल्छ नि सामाजिक सञ्जालहरू होइन, सामाजिक सञ्जालतिर कहिले खोज्ने प्रयास गर्नु भएन?
होइन, अब उहाँलाई त्यति अब म चाहिँ मन नपरेर टाढा भइसकेपछि त्यसरी खोजिरहनलाई आवश्यक पनि मैले ठानिनँ। अब यसै अब मन नपरेपछि त अब होइन, मन नपरेर टाढा हुनुभयो होला अब भनेर खोजेर के गर्ने हो र, हेरेर मात्रै के गर्ने हो र भनेर त्यो खासै मैले त्यति उ गरेन।
जस्तै अब तपाईँको पनि काहीँ कहीँ कतै केही गल्ती कमजोरहरू थिए कि त्यो बिचमा?
अब थिए होला त्यो त अब के थाहा हुन्छ र होइन।
कहिले काहीँ यसो सोच्नुहुन्छ एक्लै भए होला, मैले यहीँनिर चाहिँ अलिकति गल्ती गरेको कारणले मलाई छोडेर गयो कि भनेर केही भन्नुहुन्थ्यो कि?
खासै त्यस्तो ठुलो गल्ती त गरे जस्तो लाग्दैन। अब सानातिना आफूलाई थाहा नभएका कमी कमजोरीहरू कहीँ कतै भयो होला नि।
हुन्छ, तपाईँको फेरि गीत सुनौँ है अर्को।
आफै डोली चढ्दाको दिन नबनाउ भो त्यो मुहार मलिन, हाँसी हाँसी यो जिन्दगी काट्नु पर्छ तिमीले। स्वयम्वरको औँठी साट्यौ साट्यौ वरमाला, मुटु पनि उसैसँग साट्नु पर्छ तिमीले। चढ्दाको दिन नबनाउ भो त्यो मुहार मलिन, हाँसी हाँसी यो जिन्दगी काट्नु पर्छ तिमीले। स्वयम्वरको औँठी साट्यौ साट्यौ वरमाला, मुटु पनि उसैसँग साट्नु पर्छ तिमीले। मुटु पनि उसैसँग साट्नु पर्छ तिमीले। धन्यवाद।
आफ्नै प्रेमिकालाई सम्झेर गीत गाउनुभएको थियो
हजुर भनौँ।
है, भनेपछि आज पनि त्यति धेरै मिस गर्नुहुन्छ उहाँलाई, त्यति धेरै सम्झिनुहुन्छ है?
सम्झना त भइहाल्छ नि होइन, यसो बाटोमा भेटेर एकछिन कुरा गरेको मान्छेको त याद आउँछ भनेपछि अब त्यो 3-4 वर्ष सम्बन्धमा रहेर अब याद त भइहाल्छ नि।
उहाँलाई भेट्न मन चाहिँ छ कि छैन तपाईँलाई? एकचोटि भयो नि भेट्न पाए चाहिँ हुन्थ्यो भन्ने चाहिँ छ कि छैन?
त्यो त अब यसै भइहाल्छ नि। हजुर, एकचोटि अब भेटेर चाहिँ कारण मात्रै जान्न चाहन्छु कि म, के कारण थियो टाढा हुनु, छुट्टिनु, त्यो मात्रै सोध्न पाए हुन्थ्यो भन्ने छ।
के थियो गल्ती होइन, त्यो खुल्दुली छ तपाईँलाई होइन?
हजुर
के कारणले चाहिँ उहाँले छोड्नुभयो, मेरो गल्ती कमजोरी चाहिँ के थियो होइन, त्यति भन्दैन मात्रै गएको भयो नि तपाईँलाई अलिक ढुक्क हुन्थ्यो नि त होइन?
हजुर हजुर।
एक्कासी बाटोमा हिँड्दा हिँड्दै भेट भयो भने के हुन्थ्यो होला?
खोइ अब त्यो त्यतिखेर त्यति बेलै थाहा होला।
हुन्छ, पक्कै पनि हामी कुराकानीको अन्तिम अन्तिम छ र अन्तिममा छुट्नुभन्दा अगाडि फेरि तपाईँ एउटा गीत त सुन्नै पऱ्यो, किनभने तपाईँ यति मिठो आवाज छ होइन। अब एउटा गीत सुनौँ अनि त्यसपछि हामी छुट्यौँला है।
हुन्छ। डिम्पल पर्ने गालैमा छुन देऊ, एकछिन मलाई रोमान्टिक हुन देऊ पोखरामा। डिम्पल पर्ने गालैमा छुन देऊ, एकछिन मलाई रोमान्टिक हुन देऊ पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। धन्यवाद।
निकै नै मिठो आवाज छ तपाईँको होइन, यति मिठो आवाज पक्कै पनि यो आवाजलाई केही न केही माथि पुऱ्याउनै पर्छ भन्ने हामीलाई पनि लागेको छ होइन। र तपाईँको आगामी दिनमा यो साङ्गीतिक अझै अगाडि बढ्दै जाओस् र हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा हाम्रो यो भिडियो हेरिदिनु दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई सबैमा मेरो नमस्कार। म बलराम अधिकारी। एकदम चाहिँ मेरो भिडियो हेरेर मन पराइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो, हजुरहरूले मन पराइदिनु भयो भने अलिकति केही गर्न सकिन्छ कि भन्ने चाहना हो, मन पराइदिनु हुन्छ भन्ने आश छ, त्यही भन्न चाहन्छु।
हुन्छ, पक्कै पनि तपाईँसँग फेरि पनि जोड्दै गरौँला, तपाईँको यति मिठो आवाजहरू हाम्रो दर्शक सामु पुर्याउँदै गरौँला। अहिलेको बसाइबाट छुट्टिन्छ, हस् नमस्ते।
हस् नमस्ते।